नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै सुन्दै हुनुहुन्छ न्युज स्टार च्यानल र म छु राजेन्द्र। हामीले विभिन्न विषयवस्तु उठान गर्ने क्रममा आज भने पछिल्लो समय डेंगु रोगले महामारीकै रूपमा फैलिएको छ। यसका लक्षण तथा बच्ने उपायहरू तपाईलाई जानकारी गराउन उपस्थित भएको छु। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। डेंगुको संक्रमणबाट 6 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। मृत्यु हुनेमध्ये काठमाडौँमा 2 र सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा एक एक जना रहेका छन्। नेपालको 56 जिल्लामा फैलिसकेको डेंगुको संक्रमणबाट बच्न स्वास्थ्य सेवा विभागको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आह्वान गरेको छ। महाशाखाका अनुसार अहिलेसम्म प्रदेश नम्बर 1 को 9, प्रदेश नम्बर 2 को 7, प्रदेश नम्बर 3 को 12, गण्डकी प्रदेशको 10, प्रदेश नम्बर 5 को 11, कर्णाली प्रदेशको 2 र सुदूरपश्चिम प्रदेशको 5 जिल्ला गरी देशभर 56 जिल्लामा डेंगुको संक्रमण भई फैलिएको छ। साउन 1 गतेदेखि भदौ 22 गतेसम्म 3899 जना डेंगुको नयाँ बिरामी थपिएको महाशाखाले जनाएको छ। डेंगु एसिडी एजेटाइप र एडिस र एल्बोपेक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। यो भाइरल डेंगु र 1, डेंगु 2, डेंगु 3 र डेंगु 4 गरी 4 प्रकारका हुन्छन्। एडिस लामखुट्टे कालो रङको हुन्छन्, जसमा सेतो थोप्लो पनि देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्दछ। औलो उत्पन्न गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेंगु सार्ने लामखुट्टेले थुप्रै दिनदेखि हलचल नभएको स्वस्थ पानीमा फुल पार्छ। डेंगु रोग क्लासिक डेंगु, हेमोरेजिक र साक सिन्ड्रोम गरी 3 प्रकारका छन्। क्लासिक डेंगु सामान्य प्रकारको डेंगु हो। यो आफै निको हुन्छ, मृत्युको सम्भावना कम हुन्छ। तर यदि कुनै व्यक्तिलाई डेंगु हेमोरेजिक ज्वरो वा डेंगु साक सिन्ड्रोम भएको छ भने त्यसको उचित प्रकारको उपचार नगरे मृत्यु। लक्षणहरू। डेंगु ज्वरोको मुख्य लक्षण भनेको एक्कासी उच्च ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन्छ। ज्वरोको साथै निम्न लक्षणहरू पनि देखा पर्दछ। असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोड्ने तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, नाक वा गिजामा रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको दागहरू देखा पर्ने, बेहोस हुने आदि लक्षणहरू पनि देखा पर्न सक्छ। बच्ने उपाय। डेंगु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदान, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरू आदिमा पानी जम्न नदिने। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्ने। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्ने। यस लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाहुला भएको वा शरीर ढाकिने लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समय पनि झुलभित्र सुताउनु पर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्दा पनि हुन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरिपरि सफा सुग्घर राख्ने।